स्पेस विशेषको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, स्पेस विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस विशेषमा हामीले मुलुकका समसामयिक विषयवस्तुलाई उजागर गर्दै आएका छौँ। आज हामी एउटा स्थानीय तह केन्द्रित बहस गर्नेछौँ। जनताको सबैभन्दा नजिकको सरकार हो स्थानीय तह। स्थानीय तहले जनतालाई उनीहरूसँग नजिक भएर घर दैलोमै सेवा प्रवाह गर्दै आएको छ र आज हामी दैलेखको महाबु गाउँपालिकाको पछिल्लो विकास क्रम, त्यहाँका जनताहरूले कसरी विकासलाई अनुभूति गरिरहेका छन् अथवा एउटा जनप्रतिनिधिले आफ्नो गाउँपालिकालाई विकसित तुल्याउनका लागि चाहिँ के कस्ता कुरामा चाहिँ जोड दिनु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष जंग बहादुर शाही स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, स्वागत छ।
ल, एकदमै धन्यवाद छ।
सर्वप्रथम मैले तपाईँ एउटा दैलेखको महाबु गाउँपालिकाको जनप्रतिनिधिका रूपमा काम गर्नुहुन्छ, अहिलेसम्मको कार्यकालको अनुभव चाहिँ कस्तो छ, यहाँबाट सुरु गर्न चाहे सर।
एकदमै धन्यवाद छ। यो स्पेस 4K टेलिभिजनले जुन अब महाबु गाउँपालिका दैलेखलाई बोलाएर आफ्ना विचार राख्ने जुन अवसर प्रदान गर्यो, त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट, महाबु गाउँपालिकाको तर्फबाट, महाबु गाउँपालिकाको जनताको तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु। हामी यो सङ्घीयतासँगै म पनि 54को पनि अध्यक्ष हो पालिकाको। हामी सङ्घीयता सँगसँगै यो संविधान 2072 नेपालको संविधान छ, त्यसले निर्देशित गरेका राज्यका शासकीय स्वरूप अन्तर्गत सङ्घ प्रदेश र स्थानीय तह जुन उसले के अरे सङ्घले चाहिँ के अरे संविधानले निर्देश गरेको छ, त्यसै अनुसार 753 स्थानीय तहमध्ये महाबु गाउँपालिकाको एक हो। र हामीले हिजोका दिनहरूमा सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा धेरै कठिन जटिल परिस्थितिका बावजुद हामी अगाडि बढ्नु पर्यो र त्यतिखेरको सन्दर्भमा भर्खर भर्खर सङ्घीयता लागू भएको, स्थानीय तह कार्यान्वयन गर्ने सन्दर्भमा निर्वाचन पछाडि सबै त्यहाँको भूगोल पनि नयाँ नयाँ भएको हुनाले सर्वप्रथम त सेवा प्रवाहमै अब समस्या भयो। सेवा प्रवाह भनेको अब कार्यालयहरू त्यतिखेर थिएन, कर्मचारीहरूको व्यवस्थापन थिएनन्, प्राविधिकहरू थिएन। त्यसकारणले सर्वप्रथम हामीले सेवा प्रवाहको लागि कार्यालय व्यवस्थापन, कर्मचारी व्यवस्थापन गरेर जुन प्रकारको 6 वडाबाट सेवा दिने जुन वातावरण पहिलो चरणमा गऱ्यौँ, दोस्रो चरणमा जनताका आवश्यकताहरू र विगतका सरकारहरूले अब स्थानीय तहसम्म तल तलसम्म दूरदराजमा सरकारको आँखा नपुगेको हुनाले हामीले गर्नुपर्ने जस्तै अब दैलेख जिल्लाको महाबु गाउँपालिका सदरमुकाम नजिकै सटेको एउटा गाउँपालिका हो। तर अब त्यतिखेर हामी निर्वाचित हुनुभन्दा पहिला 74भन्दा पहिला त्यहाँ कुनै पनि विकासको वातावरण चाहिँ त्यहाँ थिएन। सडक, बत्ती, खानेपानी, सिँचाइ कुनै पनि अब त्यहाँ चाहिँ त्यसको प्रभाव थिएन। त्यहाँका जनता नितान्तै एकदमै सदरमुकाममुखी जनताहरू थिए। अब रोजगार चाहिँ अब कृषिमा नै आधारित जनता थिए। तर प्राकृतिक स्रोत साधनको हिसाबले महाबु गाउँपालिका आफैमा सम्पन्न गाउँपालिका हो। तर पनि हामी निर्वाचित भइसकेपछि सँगसँगै जनताका आवश्यकताहरू स्वास्थ्य, शिक्षा, खानेपानी, पर्यटन, विद्युत, सिँचाइ सबै क्षेत्रमा हामीले एकसाथ अगाडि बढायौँ। त्यो 5 वर्षको बिचमा म अध्यक्ष भइरहँदा महाबु गाउँपालिकामा करिब करिब 300 किलोमिटरको बाटो चाहिँ हामीले निर्माण गऱ्यौँ। त्यो एउटा पहाडको ठाउँ भए पनि। र त्यसपछि जनतालाई हामीले प्रतिबद्धता जुन जाहेर गरेका थियौँ निर्वाचनको समयमा, सबै जनताको घर दैलोमा खानेपानी पुर्याउने जुन प्रतिबद्धता थियो त्यो अनुसार अब हाम्रो 5 वर्षको बिचमा सबै जनताको घरमा खानेपानी पुर्याएको अवस्था हो। र अब बिचमा अलिकति अहिले अब हाम्रोमा 91% जनतालाई खानेपानी पुगेको र पुग्न त 100% पुगेको छ, तर व्यवस्थित खानेपानी 8-10% पुर्याउन बाँकी रहेको अवस्था छ यो बिचमा।
अब यो दैलेख भन्ने बित्तिकै नि एउटा पहाडी भेग भन्ने याद आउँछ झट्ट दिमागमा। तपाईँले भन्नुभयो थुप्रै जनआकाङ्क्षा अनुसार काम गर्नका लागि जनप्रतिनिधिहरूले पहल गर्नुभएको छ। अब यो एउटा पहाडी इलाका पनि भयो, त्यसले गर्दाखेरि चाहिँ भौगोलिक विकटता जुन छ यसले गर्दाखेरि चाहिँ विकासका कामहरू गर्न चाहिँ कतिको सहज अथवा असहज के अनुभव गर्नुभएको छ?
एकदमै अब भौगोलिक विकटताका कारणले अब काम गर्न समस्या त थुप्रै जटिल छ। एउटा तराईमा 1 किलो बाटो खन्न 1 करोड लाग्छ भने हामी कहाँ पहाडमा 10 करोड नभएर पुग्दैन। त्यसकारण त्यसको बावजुद पनि अब हामीले महाबु गाउँपालिकाका सबै क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सडकको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, पर्यटनको क्षेत्रमा सँगसँगै अगाडि बढाएको अवस्था छ। र अब खानेपानीको क्षेत्रमा मैले भनिसकेँ, त्यसपछि आएर विद्युतको क्षेत्रमा पनि थिएन। अहिले अब 6 वडामा चाहिँ खानेपानी विद्युतीकरणको पोलिङ र लाइनिङ भइसकेको छ, 5वटा वडा बत्ती बलिसकेको छ, एउटा वडामा अब सबै कामहरू भइरहेछ, बत्ती बल्न बाँकी छ। यो बिचमा खानेपानीको सन्दर्भमा, के अरे विद्युतको सन्दर्भमा, अब स्वास्थ्यको क्षेत्रमा अब संविधानले नै शिक्षा स्वास्थ्य, गाँसबास कपास, शिक्षा स्वास्थ्य सुरक्षा भन्ने कुराहरूलाई हामीले अब त्यसले प्रतिभूति गरे हुनाले हामीले शिक्षा स्वास्थ्यलाई एकदमै पहिलो प्रायोरिटीमा स्वास्थ्य र शिक्षालाई राखेर र महाबु गाउँपालिकाका अब हिजोका 5वटा गाविस मिलेर 6वटा वडा छ र 5वटा स्वास्थ्य चौकीहरू थियो। हामीले अब एकदम विकट भएको हुनाले 4वटा स्वास्थ्य इकाइ थपेर हामीले अहिले 9वटा स्वास्थ्य चौकी मार्फत स्वास्थ्य सेवा प्रवाह गरेका छौँ। प्रत्यक्ष जनतालाई घरबाटै होइन स्वास्थ्य सेवा पुगोस् भन्ने उद्देश्यले अहिले भर्खरै अब मैले अहिले पनि हेरेँ, भर्खरै अब एउटा अलि अलि टाढाको एउटा टोल छ, त्यहाँबाट 1 घन्टा लाग्ने भएको हुनाले त्यहाँ पनि स्वास्थ्य इकाइको कर्मचारी व्यवस्थापन गर्नको लागि आज मात्रै एउटा विज्ञापन चाहिँ हामीले खोलेका छौँ स्वास्थ्य इकाइ थप गर्नको लागि। र एउटा अस्पतालको पनि हामीले निर्माण गरेका छौँ र त्यसका भौतिक संरचनाहरू सबै तयार गरेका छौँ। खैर अब अस्पतालहरू 1500 अस्पताल पनि हाम्रो निर्माण भएको सम्पन्न भएको छैन र त्यस्ता दुईवटा अस्पतालहरू छन्। सबै अब तल चाहिँ स्वास्थ्य चौकी भवनहरू हाम्रा निर्माण भइसकेका छन् र केही निर्माणाधीन अवस्थामा छन् स्वास्थ्यको क्षेत्रमा। र आम जनशक्ति पनि त्यही अनुसारको हामीले व्यवस्थापन गरेका छौँ। सरकारले अब त्यो अस्पताल सञ्चालनको लागि कर्मचारी व्यवस्थापन नगरे पनि पालिकाले व्यवस्थापन गरेर स्वास्थ्य सेवा दिइरहेको अवस्था छ।
जस्तै सर, मैले यहाँनिर तपाईँलाई रोक्न खोजेँ। तपाईँले भन्नुभयो 6वटा वडा छन्। अब तपाईँ त गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, 6वटा वडामा तपाईँले समानान्तर हिसाबले विकास गर्नुपर्ने दायित्व तपाईँको काँधमा छ। 6वटै वडाको भौगोलिक बनावट पक्कै पनि फरक फरक छ होला। कसरी चाहिँ समानान्तर विकासको मापदण्डलाई अगाडि बढाउनु भएको छ तपाईँले?
अब हामीले त्यसको फरक फरक मापदण्डहरू हुन्छ। अब हामीले भूगोल, जनसङ्ख्या विकटता हेरेर त्यसको लागि अब के अरे हाम्रो रकम विनियोजनको प्रक्रिया पनि त्यही अनुसारले हामीले अगाडि बढाएका हुन्छौँ। मैले भनिसकेँ कुनै ठाउँमा 1 लाखले पर्ने के अरे अब सम्पन्न हुने आयोजना अर्को ठाउँमा त्यो चाहिँ 10 लाख लाग्न सक्छ। त्यसै गरी के अरे अनुसार हामीले सम्पादन गरेका छौँ। के अरे अब हामीले म कता अब स्वास्थ्यतिर जाँदै थिएँ होइन, र अब खानेपानीका पनि मैले कुरा गरिसकेँ।
हजुर।
त्यसपछि आएर अब शिक्षाको सन्दर्भमा अब शिक्षाको त अब हिजो कोही सरकारले अब विगतकै सरकारले त्यो शिक्षाको अवस्था लतालिङ्ग पारेको अवस्था छ र अहिले राज्यले सरकारले पनि सुधार गर्न सकिरहेको अवस्था छैन। शिक्षा ऐन हामीले 28 सालको प्रयोग गरेका छौँ, त्यो अब विचाराधीन छ, अब ऐन अब अहिले आउने तयारीमा छ, यसमा पनि अब कुरा मिलिरहेको अवस्था छैन। र हिजोका दिनहरूमा अब स्थानीय तहलाई के अरे विद्यालय सञ्चालन गर्ने अनुमति दिने, दरबन्दी नदिने भएको हुनाले अहिले स्थानीय तह एकदमै आर्थिक भारमा छन्। अब हाम्रो बिचमा पनि थुप्रै यस्तो विद्यालयहरू छन्, दरबन्दी छैन, धेरै विद्यालय छन्। त्यो विद्यालय सञ्चालन गर्नको लागि, राम्रो शिक्षा दिनको लागि हामीले थप शैक्षिक अनुदान चाहिँ दिनैपर्छ। यसले गर्दा पनि अन्य विकासमा अलिकति गाह्रो छ। तर पनि अब 5 वर्षको बिचमा म कहाँ करिब करिब 35वटा विद्यालयहरू छ। त्यो 35वटा विद्यालयको भौतिक संरचनाहरू मैले चाहिँ त्यतिखेरको अवस्थामा सबै तयारी गरेको छु। 8-10% बाँकी होला। त्यतिखेर त टिनको चाहिँ छाना चाहिँ सबै विस्थापित गरेर भवनहरू, ढलानवाला नै भवनहरू हामीले निर्माण गरेका छौँ। किन भन्दा हावाको कारणले गर्दा त्यो नटिक्ने भएको हुनाले त्यसलाई नै विस्थापित गर्ने जग्गा पनि पहाडमा नभएको हुनाले अनि पक्की भवनहरू अब 2 तला 3 तला पनि लिन सकिने त्यस्तो भएको हुनाले त्यही अनुसार अगाडि बढाएका छौँ र थप अब शिक्षामा सुधार गर्न आवश्यक छ।
शिक्षाको क्षेत्रमा अब त्यो अवस्था छ।
जस्तै तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, अब यति धेरै मेहनत गरेर एउटा गाउँपालिकालाई समृद्ध बनाउँछु अथवा विकसित तुल्याउँछु भनेर लागिरहँदा रहँदै पनि जनताका आकांक्षा त असीमित छन् नि त। एउटा पुरा हुने बित्तिकै अर्को इच्छा आकांक्षाहरू आउने गर्छन्। कतिको गाह्रो रहेछ सर? तपाईँहरूसँग स्रोत साधन चाहिँ सीमित छ, बजेटकै कुरा गर्दाखेरि पनि सीमित छ, जनआकांक्षाहरू चाहिँ असीमित छन्। यो सीमित साधन स्रोत र असीमित जनआकांक्षा बीच तालमेल मिलाउन चाहिँ कतिको गाह्रो छ?
तालमेल मिलाउन अब मैले मेरो अवस्थामा त मैले गाह्रो चाहिँ भएन। अब हिजोको दिनमा पनि मैले पहिलोचोटि पालिका सञ्चालन गर्दा र अब लगानीकर्ताहरू थुप्रै लगानीकर्ताहरूले सहयोग गर्नुभएको थियो र त्यो बिचमा अब थुप्रै आयोजनाहरू हामीले सञ्चालन गरेका थियौँ। अब सबै क्षेत्रमा मैले भने नि यिनी अब स्वास्थ्य, शिक्षा, खानेपानी, अब सिँचाइहरू सबै क्षेत्रमा 6 वडामा सबै जनताहरू नागरिकहरू अब काममा चाहिँ अब रोजगारका निमित्त बाहिर जानुपर्ने अवस्था थिएन।
विकासका पूर्वाधारहरू सबैलाई।
अब हिजोको दिनमा अब मेरो 5 वर्ष चलाइ भोगाइको कुराहरूमा र मैले सबै अब प्रशासनिक कुराहरूदेखि लिएर सेवा प्रवाहका कुराहरूदेखि लिएर जनताका को वर्गीकरण भनेको हामी सबै समतामूलक समाज निर्माण गर्ने होइन, वर्ग सङ्घर्षलाई हामीले विश्वास गर्ने भएको हुनाले त्यो हामीले अब गरिब परिचय पत्रदेखि लिएर किसान परिचय पहिचानका कुराहरू पनि हामीले त्यहाँ के अरे अब त्यो वितरण गरिसकेका छौँ। त्यो परिचय पत्र पनि हामीले दिइसकेको अवस्था। किन भन्दाखेरि अब नागरिकलाई अब तलकोलाई अलि माथि उठाउनु पर्यो, सबैलाई समान बनाउनु पर्ने, त्यही नै होला समतामूलक समाज भनेर हामीले विपन्न नागरिकहरूलाई मा परेका अर्थात् सिमानाकृत क्षेत्र के अरे वर्गमा परेका महिला, दलित, जनजाति ती सम्पूर्ण क्षेत्रलाई हामीले वर्गीकरण गरेर उनीहरूको जीवनस्तर कसरी माथि उठाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले विभिन्न महिला, दलितका महिला समूहहरू गठन गरेर र उहाँहरूको अब सिप, उहाँहरूको चाहना अनुसार उहाँहरूको आय आर्जन र उत्पादनमा उहाँहरूलाई जोड्ने सन्दर्भमा पनि हामीले थुप्रै कामहरू गरेर अगाडि बढाएका थियौँ र पछिल्लो पहिलोचोटि पनि त्यस कारणले पनि हरेक नागरिकहरूले अब महाबु गाउँपालिका अब अलिकति समृद्ध हुन्छ। किन भन्दा निर्माण सँगसँगै ध्वंस पनि हुन्छ होइन, ध्वंस पनि हुन्छ।
हजुर, अह।
हामीले ध्वंस गरिरहेका थियौँ, बाटोघाटो सम्पूर्ण कुराहरू बिगारेको अवस्थालाई अब सुधार्ने कुराहरू बिस्तारै अब यो वर्षमा म अब निर्वाचित भइसकेपछि र त्यतिखेरकै अब आज के अरे त्यतिखेरका अब विकास निर्माणका हाम्रै पालामा अब निर्माण प्रक्रिया अगाडि बढेका आयोजनाहरू अहिले पनि अब थुप्रै लथालिङ्गै भएको अवस्था छ र यो बिचमा चाहिँ जनताले अरू आशा गर्नु भएको छैन।
अह।
म बिचमा अब 2 वर्ष पछाडि पनि अब हाम्रो अध्यक्षको देहावसान भइसकेपछि अहिले फेरि चुनावमा म चाहिँ निर्वाचित भएको छु थप अहिले भर्खरैको चुनावमा।
हजुर।
तर भए पनि जनताले धेरै आशा गर्नुभएको छैन। पुराना आयोजना हाम्रै पालामा निर्माण गरिएका अगाडि सारिएका आयोजनाहरूलाई सम्पन्न गरिदिएपछि पनि अब अलिकति अब थुप्रै छ। किन भन्दा अहिले पनि 1-1.5 अरबकै आयोजनाहरू लथालिङ्ग परेका छन् र म पनि अहिले पनि यहाँ काठमाडौँमा निर्माण व्यवसायहरूसँग आज बिहानै पनि छलफल बहसमा छु, उहाँहरू पनि यतै हुनुहुन्छ। र त्यस कारणले पनि अब निर्माण गर्ने प्रक्रियामा अब संस्थागत विकास होइन, अब यी कुराहरू अब हामीले सबै क्षेत्रमा त्यो अगाडि बढाएका छौँ होइन। महाबुका जनताहरू एकदमै कृषिमा आधारित भएको हुनाले अब कृषि क्षेत्रलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, यान्त्रिकरण गर्न सकिन्छ, किसानको उत्पादनलाई कसरी अब सुनिश्चितता गर्न सकिन्छ र अब त्यसको बजारीकरण पनि कसरी गर्न सकिन्छ, त्यो कुराको मैले छलफल बहस गरेको छु र त्यही अनुसार नै आगामी दिनहरूमा अब कृषिमा आत्मनिर्भर बनाउने, कृषि र पशु क्षेत्रमा हाम्रो अलिकति पहाड पनि भएको हुनाले र हिजोका दिनहरूमा अब विगतका दिनहरूमा कर्णाली पुरानो कर्णालीको वस्तुभावहरू गाई, भैँसी, भेडा, बाख्रा आएर 6 महिना बस्ने, चर्ने, चराउने त्यत्रो भएको हुनाले र अहिलेको अवस्थामा पनि अब माथिबाट कर्णालीबाट आउन छोडे र म पहिलो निर्वाचन हुँदाखेरि हामीसँग 10,000 बाख्रा थियो। हामीले त्यो सर्वेक्षण गर्दा म छोड्दा 35,000 बाख्रा थियो, अहिले त्यो अब त्यति वृद्धि भएको थियो।
हजुर, अह।
त्यसैले पनि अब कृषिको क्षेत्रमा अब विशेष प्रायोरिटी दिने र जनतालाई उत्पादनमा जोडेर आय स्तर गर्ने।
अब महाबु बनाउने अभियानमा अथवा महाबुलाई चाहिँ विकसित तुल्याउनका लागि जनताले तपाईँलाई दोस्रो मौका दिएका छन्। यो दोस्रो मौकालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? पक्कै पनि अवसर सँगसँगै चुनौतीहरू पनि आउँछन् नै, ती चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्छु भनेर चाहिँ अगाडि बढ्नु भएको छ?
त्यही मैले त भनिसकेँ त, एउटा चाहिँ मैले अब पुराना आयोजनाहरूलाई सम्पन्न गर्ने, दोस्रो नागरिकहरूलाई उत्पादनमा जोड्ने, तेस्रो अब अन्य आयोजनाहरू जुन प्रकारका आयोजनाहरू हामीले निर्माण गरेका छौँ त्यसको संस्थागत विकास गर्ने, शिक्षाको संस्थागत विकास गर्ने, यसलाई अलिकति अग्रगतिमा लिने, शिक्षा अब के अरे शिक्षा शैक्षिक प्रणालीलाई सुधार ल्याउने, स्वास्थ्यको अब सबै संरचनादेखि लिएर सबै कुराहरू छ त्यसलाई थप सुधार गर्ने, खानेपानीहरू छ नि, खानेपानी त छ 6 वटामा छ, हाम्रो बानी पनि बिग्रेको हुन्छ, एउटा टुटी भाँचियो भने त्यो खानेपानी बर्बाद भएको हुन्छ, 10 मिटर पाइप चुट्यो भनेपछि त्यहाँ पनि अब बर्बाद भएको हुन्छ। त्यस कारणले त्यसको पनि संस्थागत विकास भनेको उपभोक्ता समूहहरू छ 6 वटाको, त्यसलाई चाहिँ एउटा महासङ्घ बनाएर एउटा चाहिँ त्यसको सञ्चालक समिति बनाएर एउटा कार्यालय सञ्चालन गरेर हामीसँग एउटा शाखा पनि हुन्छ, खानेपानी शाखा मार्फत त्यसलाई मर्मत सम्भार गरेर त्यसलाई अपडेट गराउने।
हजुर।
अब शिक्षामा पनि अब त्यस प्रकारको हामीले आयोजना के अरे शिक्षा सुधार योजना बनाएका छौँ, स्वास्थ्य सुधार योजना बनाएका छौँ, खानेपानी 10 वर्ष रणनीति पनि बनाएका छौँ। र त्यस कारणले अब चाहिँ संस्थागत विकास गरेर मैले भनिहालेँ आय आर्जनमा जनतालाई अहिले त अब हिजो निःशुल्क थियो सबै, खानेपानी पनि निःशुल्क हुन्थ्यो, वन जङ्गल पनि निःशुल्क थियो, बाटा अब खाली हिँड्नु पर्थ्यो होइन।
हजुर।
अहिले बत्ती पनि अब त्यतिखेर दियालो बाल्नु पर्थ्यो, पैसा त पर्थेन नि। अहिले त अब सबै किन्नु पऱ्यो, अब बत्ती पनि पैसा तिर्नु पऱ्यो, खानेपानी पनि पैसा तिर्नु पऱ्यो, बाटो गाडी चढ्नु पैसा तिर्नु पऱ्यो होइन, जङ्गलमा के अरे वन समितिहरू छ पैसा तिर्नु पऱ्यो। त्यस कारणले पनि नागरिकहरूलाई जनताहरूलाई एउटा रोजगारको सिर्जना गर्ने र आत्मनिर्भर बनाउने खालका हामी अब कार्यक्रम यो बिचमा गर्ने मैले योजना बनाएको छु। महाबु गाउँपालिका एउटा एकदमै धार्मिक क्षेत्रमा पनि यो अलिकति प्रभाव भएको हुनाले हिजो शिवजीको महाबु उत्पत्ति स्थल पनि त्यहाँ भएको र महाबु ठुलो लेक पनि त्यहाँ भएको हुनाले हिजोका दिनहरू मैले हिजोकै पालामा अब कर्णाली के अरे सातै प्रदेशमा एउटा चलचित्र हब बनाउने जुन अब सन्दर्भमा दैलेखको महाबुलाई हामीले नेपाल सरकारले नै त्यो निर्णय गरेको छ र त्यसका अब भौतिक संरचनाहरू पनि हिजोका दिनहरूमा म अध्यक्ष हुने बेला पनि थुप्रै संरचनाहरू हामीले तयार गरेका छौँ। यसलाई पनि हामी अगाडि बढाउनेछौँ र थुप्रै थुप्रै अब हामीले त्यो धार्मिक क्षेत्र भनेको त्यहाँ चाहिँ एकदमै देउताहरूको नै विश्वास गर्ने जनताहरूले भएको हुनाले अब त्यसको चाहिँ प्रवर्धन र निर्माण भनेको अब पुराना मन्दिरहरूको संरक्षण पनि भएको छ।
संरक्षण।
करिब करिब 150 मन्दिरहरू छ, त्यसको पनि हामीले संरक्षण गरेका छौँ। र अब विशेषतः दैलेखदेखि महाबु हुँदै कालीकोट जाने बाटो र त्यो महाबु घाट त्यही बाटोमा पर्ने भएको हुनाले र यसलाई अब त्यो त्यति मात्रै होइन, त्यो धार्मिक पर्यटनको क्षेत्रमा मात्रै होइन, त्यहाँ विभिन्न प्रकारको के छ भन्दाखेरि जडीबुटीहरू छ र अब रेड पान्डादेखि लिएर सबै जङ्गली जनावरहरू पनि त्यहाँ पाउने भएको हुनाले त्यसलाई पनि संरक्षण गर्ने, सम्वर्धन गर्ने र अब जडीबुटीहरूको उत्पादन र संरक्षण र प्रवर्धनमा पनि अब आगामी दिनहरूमा त्यसलाई गर्ने आफ्नो चाहिँ हाम्रो पालिकाको एउटा मनसाय, अर्थ मेरो आफ्नो मनसाय चाहिँ त्यस्तो रहेको छ।
जस्तै अब सेवा दिनका लागि चाहिँ प्रशासकीय भवन अति आवश्यक हुन्छ सर। अब गाउँपालिकाको आफ्नै प्रशासकीय भवन बनेको कति भयो, सबै ओडाहरूको आफ्नै प्रशासकीय भवन छ कि छैन? किनकि कतिपय ठाउँमा चाहिँ अहिलेसम्म पनि यो गुनासो सुनिन्छ।
त्यही त मैले त अब सेवा प्रवाहको कुरा पहिला गरेँ। प्रत्यक्ष अब सेवा जनताले पाउनुपर्छ। लोकतन्त्रमा अब अहिले पनि कुरा उठिरहेका हुन्छन्, जनताहरूले एउटा कामको लागि 8-10 दिन पनि कुर्नुपर्ने त्यो नहोस् भनेर मैले चाहिँ पहिला त्यो मेरो गाउँपालिका रहेको ठाउँ भनेको करिब करिब अब अलिकति घरहरू नभएको एकदम डाँडो त्यो त्यस्तो अवस्था थियो। मैले त्यसको 5-6 महिनामै एउटा भवन बनाएँ, एउटा प्रिफेवाला भवन बनाएर मैले प्रत्यक्ष आफ्नै पालिकाबाट सेवा प्रवाह गरियो। र मैले सुरुको गाउँसभा त अब छाता ओढेर एउटा पाल हालेर नै हामीले गरेका थियौँ। त्यो पीडाबाट मुक्त हुनको लागि पाली त्यही चलिरहेछ अहिलेसम्म। अहिलेसम्म समस्या छैन, ठुलै भवन बनाउनु पर्ने त्यस्तो छैन।
हजुर
र वडाहरूमा अब करिब करिब 5वटा 6वटा वडामध्ये एउटा वडामा वडा कार्यालय बनाउनु बाँकी छ।
हजुर।
त्यो पनि विवादले गर्दा, त्यो अब त्यो सेन्टर पोइन्टको विवादले गर्दा पैसा त अहिले पनि छुट्याएको छ, तर विवाद मिलिरहेको अवस्था छैन। र अरू 5वटा वडा कार्यालय आफ्नै भवन हामीले बनाइसकेका छौँ। सबै गाउँपालिकाको अब प्रवृत्तिको कुराहरू अब सफ्टवेयरबाटै सबै कामहरू सबै वडाको भइरहेको छ। अहिले अब सबै विद्यालय हाई स्कुलहरूमा पनि अब त्यो हाजिरी, त्यो डिजिटल हाजिरी र अब कार्यालयहरूमा पनि त्यस्तो व्यवस्था सबै व्यवस्था भएको छ।
भनेपछि महाबुले विकास सँगसँगै प्रविधिलाई पनि पछ्याएर अगाडि बढिरहेको छ।
अब सडक सञ्जालको कुरा गरौँ, 6वटै वडालाई सडक सञ्जालले छोएको छ। उसो भए महाबुमा के के छ अवस्था सर?
एकदमै अब पक्की बनाउन सकिरहेको छैन। मैले 300 किलोमिटर बाटो भने हिजोको अवस्थामा अब एकदमै नजिक भए पनि बाटोको पहुँच थिएन।
हजुर।
अहिले अब करिब करिब अब 300 किलोमिटरभन्दा अलिक बढी नै भइसक्यो। अहिले त्यो कच्ची बाटाहरू भएको छ, सबै वडामा गाडीहरू जान्छ। हिजो म निर्वाचन हुँदाखेरि हामी हिँडेर जानु पर्थ्यो र अहिले अब कहीँ जानु परेन। अहिले अब गाडीमै सबै वडा टोल टोलमा अलिकति सामान्य नागरिकलाई समस्या पऱ्यो, बिमारी भयो भने प्रत्येक घरमा एम्बुलेन्स पनि पुगेर सेवा लिन सक्ने त्यस्तो अवस्था छ।
अब थोरै तपाईँले शिक्षा स्वास्थ्यको यो आधारभूत विषयहरूका त कुरा गऱ्यौँ, तपाईँले अघि थोरै कुरा पनि निकाल्नुभयो, रोजगारी पनि निकै आवश्यक छ। पछिल्लो समय तपाईँलाई थाहा छ नेपालको एउटा समस्यै भनेको जहिले पनि युवा जनशक्ति पलायन भयो रोजगारीको सिलसिलामा भन्ने यो जुन यथार्थ छ नि, यसलाई बदल्नका लागि चाहिँ जनताको नजिकको सरकारले चाहिँ बढी पहल गर्नु पर्ला। आर्थिक रूपमा चाहिँ भलै प्रदेश र सङ्घ सरकारसँग मद्दत दिन सकिएला। एउटा पालिका प्रमुखको हिसाबले चाहिँ आफ्ना पालिकामा भएका युवाहरूलाई चाहिँ स्वरोजगार बनाउनका लागि, चाहे कृषि क्षेत्र मार्फत चाहिँ उनीहरूलाई आर्थिक रूपमा चाहिँ सशक्त बनाउनका लागि तपाईँको योजना के छ र योभन्दा अगाडि के के गर्नुभएको थियो सर, तपाईँको अनुभव?
अब मेरो अनुभव भनेको विगतका 5 वर्षमा मैले हरेक नागरिकहरूलाई, युवाहरूलाई रोजगारीमा लगाउनको लागि विभिन्न मैले कार्यक्रमको आयोजना गरेर अगाडि बढाएको थिएँ। एउटा अध्यक्ष रोजगार कार्यक्रम थियो, त्यो मार्फत 150, 150-200 युवाहरू त्यहाँ समेटिनुहुन्थ्यो। प्रधानमन्त्री PM कार्यक्रम रोजगार कार्यक्रम थियो, मुख्यमन्त्री रोजगार कार्यक्रम थियो। त्यसपछि अब हामीले विभिन्न अरू अन्य आयोजनाहरू थिए। त्यसै गरेर अब करिब करिब अब 2500 अब हाम्रो कतिको त्यतिखेर 3600 थियो, अहिले 3900 घरधुरी छ। 3000, 3200, 3300 घरधुरीका मान्छेहरू सबै विकास निर्माणमा संलग्न भएको अवस्था थियो। र यो बिचमा अब बजेटको पनि समस्या भएको हुनाले र यो बिचमा ग्याप भएको हुनाले अहिले निर्वाचनमै हामीले देख्यौँ अब करिब करिब 60-65% भोट खसेन। अस्ति पहिलाको अनुपातमा अब सबै नागरिकहरू बाहिर गएको अवस्था देखियो।
हजुर हजुर।
अब हामी अब यो आगामी बजेटमा पनि अहिले पनि अब यो हाम्रो पालिकाले जुन अब के अरे आयोजनाहरू सञ्चालन गरिरहेको छ, त्यसमा सबै नागरिकको त्यहाँ अहिलेको लागि त्यहाँ चाहिँ उपस्थिति हुने, काममा उपस्थिति हुने। हामीले हिजो एउटा टियुआर तयार गरेर अगाडि बढाएको थियौँ, एक घर एक रोजगार के अरे उपभोक्ता होइन, हामी एउटै घरको 10 छौँ भने 10वटा उपभोक्ता बस्ने प्रचलन अन्त्य गरेर सबै नागरिकको त्यहाँ चाहिँ अपनत्व होस् भनेर त्यसरी नै सबै नागरिकले काममा चाहिँ सहभागी गराउने, कुनै पनि दल नभनेर सहभागी गराउने गराएका थियौँ। र अहिले पनि हामीले भर्खरै अब म निर्वाचित भइसकेपछि अब हिजो चुनावको कारणले पनि आयोजनाहरू अगाडि बढेका थिएन। अहिले एकैचोटि सबै महाबु गाउँपालिकाका विकास निर्माणका कामहरू अगाडि बढेका छन् र त्यसमा हरेक नागरिकहरू अब नजिकको आयोजनाहरूमा संलग्न हुने र काम गर्ने, काम गरेर जीविका उपार्जन गर्ने कामहरू अगाडि बढाएका छौँ। र आगामी बजेटमा अब हामीले विशेष त अब मैले उत्पादनका कुराहरू गरेँ, उत्पादनका कुराहरूलाई अब त्यसलाई अब ब्लक पकेट विभिन्न प्रकारका तरकारी पकेटहरू, त्यसपछि आएर फलफुलको पकेटहरू, त्यो बाख्रा पालन, भैँसी पालन अनि कुखुरा पालन, त्यो पकेटहरू बनाएर त्यहाँ चाहिँ अब विभिन्न त्यो छुट्याएर प्रत्येक वर्ग के अरे वडामा वडाको पनि उत्पादनको पनि फरक फरक हुन्छ र त्यही अनुसार नै अब अगाडि बढाउने कुराहरू हामीले सोचिरहेछौँ। र त्यही अनुसार अब सकभर अब बढीभन्दा बढी युवाहरूलाई गाउँमै रोजगार सिर्जना गर्ने काममा लाग्ने कुरा सोचेका छौँ हामीले।
दर्शकबिन, हामी स्पेस विशेषमा छौँ। छोटो विश्रामको पालो भएको छ, हामी पुनः उपस्थित हुनेछौँ।
सानै उमेरमा खियै खिया लागेर रोगी भइयो।
आफू त सधैँ तन्दुरुस्त।
कसरी?
साउजीले बेलैमा बुद्धि पुर्याएका थिए, खिया प्रतिरोधी सिमेन्ट लगाएका थिए।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
पोखरा। Thank you.
आरामसँग book your flight any time with Global Smart Plus.
Global IME bank, सबैका लागि ब्याङ्क।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
फुटबलरको लागि ट्रेनिङ नै सबै थोक हो। म आफूलाई तेज, स्मार्ट र एकुरेट बनाउन सधैँ पुस गरिरहन्छु। तर ट्रेनिङ ग्राउन्डमा मात्रै हुँदैन, सबैतिर हुन्छ, घरमै पनि। डिस होम फाइबरनेटलाई म मेरो टिममेट अनि कोचलाई जस्तै भरोसा गर्छु। यसको स्ट्रिमिङ क्वालिटीले विदेशकै इन्टरनेट चलाए जस्तो महसुस हुन्छ। म जस्तै फास्ट, स्मार्ट र रिलायबल डिस होम फाइबरनेट कनेक्सन लिनुहोस्।
Dish Home Fibernet.
To dream big, to plan for a better future, and to achieve ultimate happiness. Golden Gate International College, one of the wisest decisions that would bring you a great success in life. Golden Gate International College is shaping the future of education. Come, be a part of it.
Japanese भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो, नक्कलीदेखि सावधान।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
छोटो विश्रामपछि यहाँहरूलाई पुनः पनि स्पेस विशेष लाइभमा स्वागत छ। हामी आज दैलेखको महाबु गाउँपालिकाको पछिल्लो अवस्था अथवा त्यहाँको विकासक्रमका बारेमा त्यहाँका अध्यक्ष जंगबहादुर शाही सरसँग कुराकानी गरिरहेका छौँ। सर, पुनः पनि स्वागत छ यहाँलाई।
एकदम धन्यवाद।
हामीले विकासका पूर्वाधारहरूका कुराकानी गऱ्यौँ। अहिले 753वटा स्थानीय तहमध्ये चाहिँ धेरैको गुनासो भनेको चाहिँ आवश्यक जनशक्ति नहुँदाखेरि चाहिँ काम गर्न समस्या भइरहेछ, किनकि जनप्रतिनिधि एक्लैले केही गर्न सक्दैन, कर्मचारीहरूसँग पनि सहकार्य गर्नुपर्छ। महाबुमा चाहिँ के छ सर, पर्याप्त जनशक्ति छ कि छैन?
एकदमै अब महाबुमा मैले अब पहिले सुरुमै अब स्थायी मागेर सबै स्थायी कर्मचारीहरू हुनुहुन्छ, करारका कर्मचारी, अब एउटा कार्यालय सहयोगीहरू, ड्राइभरहरू होइन, चालकहरू बाहेकहरू अब त्यस्तो छैन।
हजुर,
र अहिलेसम्म अब कर्मचारीको समस्या महाबुमा छैन, किन भन्दा म स्वयंमा अब सबैलाई मिलाएर लिने होइन, अब यो दलगत कुराहरूबाट अलिकति टाढा रहने भएको हुनाले पनि अब म सबैसँग काम गर्न सक्ने भएको हुनाले त्यस्तो कुनै पनि समस्या अहिलेसम्म छैन महाबुमा।
हजुर, भनेपछि पक्कै पनि कुनै न कुनै दलसँग आस्था भएर नै निर्वाचन लडिएका हुन्छन् जनप्रतिनिधिहरूले। अब निर्वाचित भइसके पश्चात पनि कतिपय ठाउँमा चाहिँ अब मेयर, उपमेयर, प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष बीच अथवा ओडाका ओडा अध्यक्षहरूसँग सहमति नहुँदा अथवा समन्वय नहुँदाखेरि पनि धेरै स्थानीय तहमा चाहिँ अवरोधहरू, बाधाहरू आएका देखिन्छन्। महाबुमा चाहिँ तपाईँले दलगत धारणालाई चाहिँ पर छोडेर चाहिँ समन्वयलाई अगाडि बढाउनु भएको छ।
एकदम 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 हिजोका दिनहरूमा पनि म आफू पालिकामा बहुमत हुँदाहुँदै पनि सबैलाई अब सबै क्षेत्रमा समेटेर अगाडि लिने काम भयो। किन भन्दा समाजमा सबै पार्टीभित्र रहेका विपन्न मान्छेहरू हुन्छन् र ती विपन्न मान्छेहरूलाई दलका कुरा लगाइदिने हो भने उनीहरूको जीवनस्तर माथि उठाउन नसकिने भएको हुनाले पनि मैले त्यो गरेँ।
हजुर,
अहिले त झन् मसँग मेरो पार्टी भन्ने भने एमालेबाट जितेको भर्खर त्यहाँ एकजना वडा अध्यक्ष हुनुहुन्छ होइन।
हजुर हजुर।
तर पनि अब मैले अब त्यो पालिकालाई सहज रूपमा अगाडि बढाउन सक्ने सबैसँग म त्यहाँ अभिभावकको जस्तो मान्छे भएको हुनाले अब मैले पालिकालाई एकदमै सहज रूपमा अब अगाडि बढाउन सक्ने अवस्था छ।
सर, हामी समानताको कुरा गर्छौँ, अझ धेरै ठाउँमा चाहिँ महिला नेतृत्वको कुरा पनि पछिल्लो समय धेरै आउने गर्दछ, युवा नेतृत्वको कुरा पनि आउने गर्दछ। मैले यो केसँग जोड्न चाहेको भन्दाखेरि चाहिँ महिलाहरू चाहिँ कृषिमा त लागेका छन्, तर उनीहरू कृषि मार्फत नै आत्मनिर्भर चाहिँ बन्न सकेका छैनन्। महाबुमा चाहिँ तपाईँले अघि कृषिको ब्याकग्राउन्ड त भन्नुभयो, तपाईँले यसलाई प्रायोरिटीमा राख्नु भएको छ? विशेष गरेर महिलालाई चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउने कृषि मार्फत चाहिँ महाबुको योजना छ कि छैन अथवा के छ तपाईँको धारणा?
एकदमै धन्यवाद छ। मैले समतामूलक समाज भने अब समाजमा रहेका अब धेरै कुराहरू, कुरीतिहरू छन्, कुसंस्कारहरू छन्, अहिले पनि संविधान विपरीत कामहरू पनि भइरहेका छन्। छाउपडी प्रथा, बाल बिहा, अनमेल बिहाहरू, अब त्यो अवस्था छ। छुवाछुतका कुरा अझै पनि अब हामीले अन्त्य गरिसकेका अवस्था छैन, होइन।
हजुर।
त्यसलाई अब एकदमै अब न्यूनीकरण त बिस्तारै भइरहेको छ र अब अन्त्य नै गर्नुपर्छ हाम्रो पालामा भन्ने नै छ। अब महिलाहरूलाई के छ भन्दाखेरि अब मैले अघि नै भनिसकेँ नि, मकामा मैले करिब करिब दलित महिलाहरूका मात्रै अब 20 देखि 25वटा समूह बनाएर, किन भन्दा उहाँहरूको स्थिति अलिकति अब विपन्न भएकोहरूले पुरुषहरू अलिक कहिले बाहिर जाने र अब जिम्मेवारी पनि अब वहन नगर्ने भएको हुनाले महिलाहरूलाई अलिकति सशक्तिकरण गर्नुपर्छ भन्ने मनसाका साथ उहाँहरूको सिप अनुसार, होइन, कसैको सिलाइ कटाइका कुराहरूदेखि लिएर रेसाबारीका कुराहरूदेखि लिएर कुखुरा पालन, बुङ्गुर पालनदेखि लिएर बाख्राको, सबभन्दा मैले बाख्राको उत्तम भावनाले प्रत्येक अब समूहलाई अब एक घरको अब कहीँ 2टा बाख्रादेखि 7वटासम्म बाख्रा खोरको व्यवस्थापन गरेर पनि पहिलो हामीले 5 वर्षमा सबै नागरिकहरूलाई उनीहरूलाई सचेत गराउने, अभिमुखीकरण गराउने र अलिकति जीवनस्तर पनि माथि उठाउने त्यस्तो प्रकारको हामीले गरेका थियौँ। ती समूहहरू अहिले पनि समूह छन्, विभिन्न समूह उपसमूहहरू छन्, महिला दिदीबहिनीहरूका समूहहरू छन्। अब उद्योगको क्षेत्रमा पनि महिला दिदीबहिनीहरूलाई हामीले जोडेका छौँ। काहीँ अब ढाका बुन्ने, काहीँ कुनै ठाउँमा स्वेटरहरू बुन्ने, कुनै ठाउँमा मुढाहरू बुन्ने, दालमोट बनाउने, चुराहरू बनाउने, त्यस्तोमा पनि अब हामीले महिला दिदीबहिनीहरूलाई अब त्यस्तो समूह मार्फत अगाडि बढाएका छौँ। र अब थप आगामी दिनहरूमा अझ यसमा सुधार गर्ने कुराहरूमा अब हामी प्लान गर्दैछौँ। प्लान गरेर आगामी वर्षमा एकदमै महिला दिदीबहिनीहरू घरको एकदमै उहाँहरू सक्षम बनाउनुपर्छ। किन भन्दाखेरि सबै जिम्मेवारी महिलाको हुन्छ, महिलाहरू जिम्मेवार पनि हुन्छन्। पुरुषहरू अब घर बाहिर पनि जाने, कहिले अब उनीहरूको कुलतमा पनि लाग्ने भएको हुनाले पनि महिला चाहिँ सचेत गराउनुपर्छ भन्ने मनसाका साथ हामीले हरेक क्षेत्रमा महिलाहरूलाई सहभागी गराउने, तल उपभोक्ता समितिमा पनि महिलाहरू अनिवार्य 33% अनि आएर अब त्यो खाता सञ्चालन पनि महिला अनिवार्य जस्ता कुराहरू हामीले गर्दै आएका छौँ र अब भविष्यमा पनि यसलाई सुधार गर्दै यसमा थप उहाँहरूलाई आत्मनिर्भर बनाउने काम चाहिँ गर्छौँ।
अब यो बजेटको कुरा गर्नु पर्दाखेरि धेरै स्थानीय तहहरूले चाहिँ बजेट अभावको गुनासो पनि गर्नुहुन्छ। महाबुमा चाहिँ विकास गर्नका लागि पर्याप्त बजेट छ कि छैन सर, अथवा तपाईँहरूसँग भएको स्रोत साधन के हो, कहाँबाट राजस्व उठाउनुहुन्छ, के के छ सम्भावना?
महाबुमा त अब राजस्व त अब त्यति अब छैन, हाम्रो बालुवा ढुङ्गा गिट्टीबाट केही आउँछ। अब मालपोत त्यही मालको त हो, अलि वन जङ्गलबाट जङ्गलकोबाट अलिअलि आउने हो।
हजुर।
अब जडीबुटी अलिकति बाहिर गयो भने त्यहाँबाट आउँछ र पर्याप्त चाहिँ अब हाम्रो राजस्व सङ्कलन छैन त्यहाँ।
हजुर।
अब जे जति अब सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट समानीकरण र राजस्व बाँडफाँडको बजेटहरू जान्छ र केही विशेष अनुदान र अब सम्पूरक अनुदानहरू जान्छ, त्योबाट मात्रै हामीले सञ्चालन गरेका छौँ र विभिन्न दार्जिलिङ निकायहरूलाई पनि आह्वान गरेर र त्यहाँको हरेक क्षेत्रमा, सुशासनको क्षेत्रमा, त्यसपछि खानेपानीको क्षेत्रमा, स्वास्थ्य सरसफाइको क्षेत्रमा थुप्रै सङ्घ संस्थाहरूले पनि अब लगानी गर्नुभएको छ।
तपाईँको विगतको अनुभव के छ सर? विगतमा चाहिँ पछिल्लो समय अब देशमा तीन तहका सरकार छन्, तपाईँले प्रदेश र केन्द्र सरकारसँग समन्वय गरेर स्थानीय तहलाई विकसित तुल्याउनु पर्ने अवस्था छ। प्रदेश र केन्द्रसँग विगतमा तपाईँको अनुभव कस्तो रह्यो? अब त नयाँ सिराबाट तपाईँ अगाडि बढ्नुहुन्छ होला, विगतको अनुभव सुनाउ न तपाईँको।
एकदमै अब हामीले सङ्घीयता कार्यान्वयन गर्न सबै नागरिकको कर्तव्य हो, कानुनको पालना गर्नुपर्ने पनि सबै नागरिकको कर्तव्य हुन आउँछ। र म व्यक्तिगत भन्ने हो भने अब यो 10 वर्षको दौरानमा संविधान निर्माण भएको अहिले 10 वर्ष पुग्न थाल्यो र त्यो दौरानमा हाम्रो अभ्यास जुन हाम्रो भइरहेको छ त्यो अभ्यास अनुसार यो शासकीय स्वरूप नै चेन्ज हुनुपर्छ भन्ने मेरो व्यक्तिगत मेरो हो, मेरो पार्टीगत पनि धारणा होइन, मेरो व्यक्तिगत धारणा हो।
हजुर।
र म हिजो कर्णाली प्रदेश गाउँपालिका महासङ्घको उपाध्यक्ष पनि थिएँ र त्यतिखेर पनि म आफ्ना भनाइहरू मैले त्यहाँ पनि अब फोरमहरूमा राख्ने गर्थेँ। म एउटा स्थानीय विकास मन्त्रालयको एउटा समितिमा पनि थिएँ।
हजुर।
त्यस कारणले पनि अब यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा तीन तहको समन्वय चाहिँ हुनुपर्छ। अहिलेसम्म तीन तहको संविधानले दिएका सादा अधिकारका कानुनहरू नै बनेको छैन, अलमलमै छन् अहिले, होइन। स्थानीय तह, प्रदेश, प्रदेश यहाँ केन्द्र, त्यो भएको हुनाले पनि अब सरकारले छिटोभन्दा छिटो कानुनहरू निर्माण गर्नुपर्छ। 250 कानुनभन्दा बढी त निर्माण गर्नुपर्छ स्वचालित रूपमा सङ्घीयता कार्यान्वयनको लागि। तर पनि अब हामीले आफूलाई स्थानीय तहलाई प्राप्त कानुनहरूलाई हामीले समयमै नै त्यसलाई चाहिँ ऐन नियमहरूको व्यवस्थापन गरेर स्थानीय तहलाई चाहिँ हामीले एउटा सफल गरायौँ, हामीले गराएकै मान्नुपर्छ। किन भन्दा नभए त अब हामीले त्यो कोभिडको समस्या स्थानीय तहको तह नभएको भए कोभिडको अवस्थामा ठुलै महामारी हुन्थ्यो होला। र अहिले पनि अब यो करिब करिब स्थानीय तह जस्तै 5 वर्ष सरकार सञ्चालन हुने वातावरण केन्द्र प्रदेशमा पनि गराउनुपर्छ भन्ने मेरो मान्यता छ। एउटा कार्यकारिणी प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्ने मेरो आफ्नो मान्यता, मेरो आफ्नो भिजन हो त्यो। र त्यसपछि आएर अब यो सरकार पनि अहिले जुन छ त्यो पूर्ण अर्थात् समानुपातिक, अर्थात् पूर्ण चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ, अर्थात् पूर्ण समानुपातिक हुनुपर्छ।
हजुर।
त्यो चाहिँ अब भूगोललाई चाहिँ कोटा निर्धारित गर्नुपर्छ। यति भूगोललाई कोटा निर्धारण गर्यो भने अझ चाहिँ सेन्ट्रलाइज हुन्छ त्यो जनप्रतिनिधिहरू। र अब सरकार चाहिँ अझ पनि बाहिरबाट बनाउनुपर्छ, विज्ञहरूबाट बनाउनुपर्छ। त्यसो भयो भने र अब स्वचालित रूपमा अब हामीले के अरे 5 वर्ष चाहिँ सरकारहरू चल्छ, टिक्छ, त्यहाँ अब त्यहाँ जाने मान्छेहरू पनि स्वार्थ चाहिँ हुँदैन। र अहिले अब के छ भन्दाखेरि अब यस्तो हामीले हेरिरहेछौँ, अब संसदमा पनि बिचौलियाहरूको त्यहाँ उपस्थिति हुने र प्रदेशमा पनि बिचौलिएका हुने खानेहरू मात्र त्यहाँ जाने र लामो आन्दोलनमा लागेका मान्छेहरू, विचार भएका मान्छे, परिवर्तनशील भावना भएका मान्छेहरूको उपस्थिति नहुने, त्यस्तो भएको हुनाले यस्तो प्रकारको हुनुपर्छ भन्ने मेरो आफ्नो विचार छ। प्रदेशमा पनि त्यो चाहिँ प्रदेशमा पनि ठ्याक्कै त्यही कार्यकारिणी अनि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ। र अब त्यो सङ्ख्या अलिकति घटाउनुपर्छ, त्यहाँको सङ्ख्या घटाउनुपर्छ र स्थानीय तह पनि अलिक बढी भयो कि भन्ने हो, यसलाई पनि अलिक घटाउने र वडाको सङ्ख्या अलिक बढाउनुपर्छ।
हजुर।
किन भन्दा प्रत्यक्ष वडाबाट नै अब सेवा प्रवाह हुने भएको हुनाले अहिले पनि अब हिजो एउटा पालिकाको एउटा वडा भएको हुनाले अहिले पनि नागरिकहरू अलिकति समस्यामा छन्। त्यस्तो हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता, मेरो आफ्नो सम्पर्क त हिजो पनि प्रदेशसँग पनि राम्रै रह्यो, अब केन्द्रमा पनि राम्रै भएकै हुनाले मैले भने नि माहौललाई अब मान्छेहरू भन्थे अध्यक्षज्यू तपाईँले यस्तो बजेट कसरी अब तपाईँले समन्वय गरेर यत्रो विकास निर्माण गर्नुभयो भन्थे। म 2 वर्ष पछाडि अब अहिले जनताले फेरि तपाईँ चाहियो किनभने भन्दाखेरिमा अब तपाईँहरूले बनाएका योजनाहरू बनेनन् है, अब सम्पन्न भएनन्, आएर एकछिन तपाईँले नै अब यो के अरे अब सम्पन्न गरिदिनु पर्यो भन्या हुनाले जनताले अहिले फेरि मैले अब अनुरोध गरे हुनाले नै म चाहिँ फेरि निर्वाचित जनताले गरेका छन्। त्यसैले पनि म काठमाडौँ र प्रदेशमा अब समन्वय गरिरहेकै छु।
जस्तै दैलेख तपाईँको यो महाबु गाउँपालिकाको सिमाना चाहिँ कालीकोटसँग पनि जोडिएको छ। यो अन्तरपालिका समन्वय पनि भन्छौँ, पालिका पालिका बीच चाहिँ आफ्ना अनुभव मात्रै आदान प्रदान भए अथवा एकअर्काका अनुभवहरू मात्रै तपाईँले बाँडफाँड गर्नुभयो भने पनि धेरै किसिमको विकासमा चाहिँ सहज हुन्थ्यो होला। तपाईँको विगतमा को अनुभव पनि छ, अहिले अब चाहिँ तपाईँ फेरि अवसर पाएर चाहिँ महाबु तपाईँले हाँकिरहँदाखेरि चाहिँ अन्तरपालिका समन्वयलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ सर तपाईँले?
एकदमै अब हामी उतातिर महाबु र सुबगालीका दुईटा गाउँपालिका पर्छन् र उहाँहरूसँग हिजो पनि हामीले समन्वय गरेका थियौँ। दैलेखको विकास नगरेर त्यहाँको विकास पनि सम्भव छैन, बाटो दैलेखबाट जान्छ, बत्ती दैलेखबाट जाने भएको हुनाले र अब दैलेखको पहिलो कुरो छिटोभन्दा छिटो दैलेखबाट बाटो जाओस् भन्नेमा हामी छौँ, त्यसमा लागिरहेका छौँ।
हजुर।
अब दैलेख महाबुबाटै बाटो जान्छ, महाबुबाटै कर्णाली मुगु हुम्ला जाने बाटो, यो हुम्ला पनि त्यहाँबाट पनि जान्छ र यताबाट पनि जान्छ।
हजुर।
र अब छोटो बाटो मुगु जाने जुम्ला जाने चाहिँ त्यो महाबुबाटै भएको हुनाले त्यसलाई हामीले अलिकति अब प्रयास गरिरहेका छौँ। छिटोभन्दा छिटो बाटो खोलेको छ, त्यसको स्तर उन्नति हुँदैछ। र अब केही समयमा अब जे होस् अब कर्णालीका माथिल्लो कर्णालीका जनताहरू छोटो बाटो सुर्खेत सदरमुकाम आउन सक्ने वातावरण हुँदैछ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ अध्यक्षज्यू। अन्त्यमा मैले केही महाबुको बारेमा सोध्न छुटाएँ, तपाईँलाई भन्नै पर्ने केही थियो भने भनिदिनु होला।
एकदमै धन्यवाद छ। अब एकदमै महत्त्वपूर्ण कुराहरू आएका छन् र समग्र महाबुको विकासका लागि हामी हिजोदेखि विगतदेखि लागि परेका छौँ।
हजुर।
अहिले पनि अब हामी लागि पर्नेछौँ र त्यसको लागि पहल कदमी हामीले गरेका छौँ। र मैले भनिसकेँ त्यहाँका जनताको जीवनस्तर अझ पनि अब खस्केको छ र त्यसलाई उठाउनको लागि अब यसलाई कृषिमा नै अब हामीले जोड दिने, उत्पादनमा नै जोड दिएर हरेक नागरिकलाई उत्पादन जोड्ने प्रयास चाहिँ हामीले गरेका छौँ र त्यही अनुसार हामी अगाडि लाग्नेछौँ।
हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
ल, एकदमै अब तपाईँलाई पनि धन्यवाद छ। मैले अघि पनि भनिसकेँ, स्पेस 4K यो टेलिभिजनमा आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, यसको लागि फेरि मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। ल, thank you.
हस्, धन्यवाद सर। दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषका लागि निर्धारित समय सकिएको छ। आज हामीले दैलेखको महाबु गाउँपालिकाको समग्र अवस्थाका बारेमा चर्चा गर्यौं। त्यहाँका अध्यक्ष जंगबहादुर शाही सरलाई फेरि पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।